2। ओम। सत्यार्थ प्रकाश, महर्षि दयानन्द सरस्वती कृत, नेपालीमा अनुवादक नारायणी पौडेलजीद्वारा गरिएको छ। र अब म सत्यार्थ प्रकाशको पेज नम्बर 7 पढ्न गइरहेको छु। आदरणीय श्रोताबिन, नमस्ते। ओम ततो वीराङ जायत विराजो अघि पुरुषः। यजुर्वेद अध्याय 31 को मन्त्र नम्बर 5। ओम श्रोतादायुष प्रास्त मुखदग्निर्जायत। यजुर्वेद अध्याय 31 मन्त्र 12। ओम तेन देवाय जन्तः। यजुर्वेद अध्याय 31 मन्त्र 9। ओम पश्चादमोभिनिपुरम। यजुर्वेद अध्याय 31 मन्त्र 5। ओम तस्मादम एतस्मादात्मन् आकाशः सम्भूतः आकाशाद्ययो वारायोग्निः अग्निरापः अदभ्यं पृथिवी पृथिव्या औषधय औषध्यभ्योत्तम अजायतं रेतसः पुरुषः स वा एष पुरुषो नरस्मयः। यो तैत्तिरीयोपनिषद वल्ली 2 अनुवाद 1 को वचन हो। यस्तो प्रकरणहरूमा विराट पुरुष, देव, आकाश, वायु, अग्नि, जल, भूमि इत्यादि नाम लौकिक पदार्थहरूका हुन्छन्, किनभने जहाँ जहाँ उत्पत्ति, स्थिति, प्रलय, अल्पज्ञ, जड, दृश्य इत्यादि विशेषण लेखिएको भए पनि त्यहाँ त्यहाँ परमेश्वरको ग्रहण हुँदैन। त्यो उत्पत्ति इत्यादि व्यवहारदेखि पृथक छ र उपरोक्त मन्त्रहरूमा उत्पत्ति आदि व्यवहार छन्। त्यसैले यहाँ विराट आदि नामहरूबाट परमात्माको ग्रहण नभएर संसारी पदार्थहरूको ग्रहण हुन्छ। किन्तु जहाँ जहाँ सर्वज्ञादि विशेषण होस् त्यहाँ त्यहाँ परमात्मा र जहाँ जहाँ इच्छा, द्वेष, प्रयत्न, सुख, दुःख र अल्पज्ञादि विशेषण छन् भने त्यहाँ त्यहाँ जीवहरूको ग्रहण हुन्छ। यस्तो सर्वत्र सम्झिनु पर्दछ, किनभने ईश्वरको जन्म मरण कहिले पनि हुँदैन। यसबाट विराट इत्यादि नाम र जन्मादि विशेषणहरूदेखि जगतको जड र जीवादि पदार्थहरूको ग्रहण गर्नु उचित हुन्छ, परमेश्वरको होइन। अब जुन प्रकारले विराट आदि नामबाट परमेश्वरको ग्रहण हुन्छ त्यसलाई यस प्रकारसँग तल लेखेका प्रमाणहरू जान। त्यसकारण यहाँ वेद अनुसार ईश्वरको नाम परमेश्वर पनि छ। ओमकारको अर्थ वि उपसर्ग पूर्वक राजुदीप्तो, यस धातुबाट कोही प्रयत्न गर्नाले विराट शब्द सिद्ध हुन्छ। यो विविधम नाम चराचरम जगदायति प्रकाशयति स विराट। विविध अर्थात् जसले बहु प्रकारको जगतलाई प्रकाशित गर्दछ यसलाई विराट नामले परमेश्वरको ग्रहण हुन्छ। अन्चु गति पूजनीयो अग अघि इण गत्यर्थ धातु हुन्, यिनबाट अग्नि शब्द सिद्ध हुन्छ। गतेस्त्रोर्थार्थ ज्ञानं गमनः ज्ञाप्राप्तिस्थो पूजनं नाम सत्कारः योञ्चति अत्यङ्गत्यङ्गित्वा सोमग्नि। जो ज्ञान स्वरूप सर्वज्ञ जान्ने प्राप्ति हुने र पूजा गर्न योग्य छ, यसबाट परमेश्वरको नाम अग्नि हो। विष प्रवेशने यस धातुबाट विश्व शब्द सिद्ध हुन्छ। विशन्ति प्रविष्टानि सर्वाण्याकानि भूतानि यस्मिन् यो वा काशिदु सर्वेषु भूतेषु प्रविष्ट स विश्व ईश्वर। जसमा आकाश इत्यादि सबै भूत प्रवेश गरिरहेका छन् अथवा जो यिनमा व्याप्त भएर प्रविष्ट भइरहन्छन्, यसैले यस परमेश्वरको नाम विश्व हो। इत्यादि नामहरूको ग्रहण आकार मात्रले हुन्छ। ओम ज्योतिर्वे हिरण्यम तेजो वे हिरण्यम यो हिरण्याम सूर्यादीनां तेजसा गर्भ उत्पत्ति निमित्तमधिकं स हिरण्यगर्भम। जसमा सूर्य इत्यादि तेज भएका लोक उत्पन्न भएर जसको आधारले रहन्छन् अथवा जो सूर्य आदि तेज स्वरूप पदार्थहरूको गर्भ नाम उत्पत्ति र निवास स्थान हो, यसबाट उस परमेश्वरको नाम हिरण्य गर्भ हो। यसमा यजुर्वेदको मन्त्रको प्रमाण ओम हिरण्यगर्भ समवर्ताग्नि भूतस्य जात पतिरेक आसीत सदाधार पृथ्वी धाम तेमा कस्मे देवाय हविषा विधेम। यजुर्वेद अध्याय 13 को मन्त्र संख्या 4 इत्यादि स्थलहरूमा हिरण्य गर्भबाट परमेश्वरको नै ग्रहण हुन्छ। वा गति गन्धन्यो यस धातुबाट वायु शब्द सिद्ध हुन्छ। गन्धनम हिंसनम यो वाति चराचर गरितम बलिना बलिष्ठ स वायु। जसले चराचर जगतको धारण जीवन र प्रलय गर्दछ र सबै बलवानहरूभन्दा बलवान छ, यसैले ईश्वरको नाम वायु भयो। तिज निशाने यस धातुबाट तेज र यसलाई तदित गर्नाले तेजस शब्द सिद्ध हुन्छ, जो स्वयं आफू प्रकाश र सूर्यादि तेजस्वी लोकहरूमा प्रकाश गर्दछ, यसैले ईश्वरको नाम तेजस भयो। इत्यादि नामार्थ उकारबाट ग्रहण हुन्छ। ईश ऐश्वर्य यस धातुबाट ईश्वर शब्द सिद्ध हुन्छ। य इष्टे सर्वेस्यवान वर्तय स ईश्वर, जसको सत्य विचारशील ज्ञान र अनन्त ऐश्वर्य छ, यसैले उस परमात्माको नाम ईश्वर भयो। दो अवखण्डने अवखण्डनं नाम विनाशः, यस धातुबाट अदिति र यसलाई दधित गर्नाले आदित्य शब्द सिद्ध हुन्छ। न विदते विनाशो यस्य सोमायसितयम् अतिदेव आदित्य, जसको विनाश कहिले हुँदैन त्यही आदित्य संज्ञा ईश्वरको हो। अर्थात् आदित्य भनेको अविनाशी हो, जो कहिले विनाश हुँदैन। र ईश्वरको एउटा नाम आदित्य पनि हो, जो कहिले विनाश हुँदैन। ज्ञा अवबोधने पूर्वक यस धातुबाट प्रज्ञ र यसलाई दतित गर्नाले प्राज्ञ शब्द सिद्ध हुन्छ। य प्रकृष्टता चराचरस्य जगतो व्यवहारं जानाति स प्रज्ञं प्रज्ञ एवं प्राज्ञ, जो निर्भान्त ज्ञानयुक्त सबै चराचर जगतको व्यवहारलाई यथावत जान्दछ, यसैले प्राज्ञ ईश्वरको नाम भयो। इत्यादि नामार्थ मकारबाट गृहीत हुन्छ। जसरी एक एक मात्राबाट तीन तीन अर्थ यहाँ व्याख्यात गरिएको छ, त्यसरी नै अन्य नामार्थ पनि ओंकारबाट जान्न सकिन्छ, जुन सन्नो मित्र संवरुणम यस मन्त्रमा मित्रादि नाम छन्, ती पनि परमेश्वरको नाम हुन्, किनभने स्तुति, प्रार्थना, उपासना श्रेष्ठ नै गरिन्छ। श्रेष्ठ त्यसलाई भन्दछन् जो आफ्नो गुण, कर्म, स्वभाव र सत्य सत्य व्यवहारहरूमा सबैभन्दा अधिक होस्। ती सबैमा पनि जुन अत्यन्त श्रेष्ठ छ त्यसैलाई परमेश्वर भन्दछन्, जसको तुल्य न कोही भए, न कोही छन् र न कोही हुनेछन्। जब तुल्य नै छैनन् भने अधिकतर हुने त कुरै भएन। जस्तै परमेश्वरको सत्य, न्याय, दया, सर्वसामर्थ्य र सर्वज्ञादि अनन्त गुण छन्, यस्तो अन्य कुनै जड वा जीव पदार्थको छैनन्। जुन पदार्थ सत्य हो त्यसको गुण, कर्म, स्वभाव पनि सत्य नै हुन्छ। त्यसैले सबै मनुष्यको योग्य छ कि परमेश्वरको नै स्तुति, प्रार्थना र उपासना गर, यसदेखि भिन्नको कदापि नगर। किनभने ब्रह्मा, विष्णु, महादेव, पूर्वज, महाशय, विद्वान, दैत्य, दानवादि, निकृष्ट मनुष्य र अन्य साधारण मनुष्यहरूले पनि परमेश्वर नै विश्वास गरेर उसैको स्तुति, प्रार्थना र उपासना गरे, उसदेखि भिन्न कोहीलाई पनि होइन। यस्तो हामी सबैले गर्न योग्य छ। यसको विशेष विचार उपासना र मुक्तिको विषयमा गरिनेछ। अर्थात् हामीले मात्र एकमात्र निराकार परमेश्वरको नै उपासना, पूजा, ध्यान गर्नुपर्दछ, अरू कसैको होइन। यो वेदले भन्दछ। यहाँ एउटा प्रश्न छ, मित्रादि नामहरूको सखा र इन्द्रादि देवहरूको प्रसिद्ध व्यवहार देख्नाले उनैको ग्रहण गर्नुपर्दछ। उत्तर, यहाँ उनीहरूको ग्रहण गर्नु योग्य छैन, किनभने जो मनुष्य कसैको मित्र हुन्छ वही अन्यको शत्रु र कसैदेखि उदासीन पनि देखिनमा आउँछ। यसबाट मुख्य अर्थमा सखा आदिको ग्रहण हुन सक्दैन। किन्तु जसरी परमेश्वर सबै जगतको निश्चित मित्र, न कसैको शत्रु न कसैको उदासीन हो, यसदेखि भिन्न कोही पनि जीव यस प्रकारको कहिले पनि हुन सक्दैन। त्यसैले परमात्माकै ग्रहण यहाँ हुन्छ हो। गौण अर्थमा मित्रादि शब्दबाट सुहृदादि मनुष्यको ग्रहण हुन्छ। निमिदा स्नेहनि अस्माद धातो रौणादिक नत्र प्रयत्नः। यस धातुबाट औणादिक कत्र प्रयत्नको हुनाले मित्र शब्द सिद्ध हुन्छ। मिदते मिधते सिंहति मिन्हते याव स मित्रः। जो सबैसँग स्नेह गर्दछ र सबैले प्रीति गर्न योग्य छ त्यो परमेश्वर सबैको साँचो मित्र हो। यसैले परमेश्वरको नाम मित्र हो। वृङ वर्णे वर इप्सायन्ते। यी धातुहरूमा उडादि उनन प्रयत्न हुनाले वरुण शब्द सिद्ध हुन्छ। य सर्वान शिष्टान मुमुसुन्दो मात्मनो वृणोत्पन्ना यः शिष्टे मुर्मुच्चिमृदात्तामिवृते वर्धते वा स वरुणः परमेश्वरः। जो आप्त योगी विद्वान मुक्तको इच्छा गर्नेवाला मुक्त र धर्मात्माहरूको स्वीकारकर्ता अथवा जो शिष्ट मुमुक्ष मुक्त र धर्मात्माहरूदेखि ग्रहण गरिन्छ त्यो वरुण नामयुक्त ईश्वर हो। अथवा वरुणो नाम वरश्रेष्ठ, जसको लागि सबै श्रेष्ठ छ, जसको लागि सबै श्रेष्ठ छ, यसैले वरुण परमेश्वरको नै नाम हो। ऋगति प्रापणयो। यस धातुबाट यत प्रयत्न गर्नाले अर्य शब्द सिद्ध हुन्छ र अर्यपूर्वक माङ माने यस धातुबाट कनिन प्रयत्न हुनाले अर्यमा शब्द सिद्ध हुन्छ। यो यानं स्वामिनो न्यायाधीशान मिमितै मान्य करोति सोमम। जसले सत्य न्याय गराउने मनुष्यका मान्य र पाप तथा पुण्य गर्नेहरूका पाप र पुण्यको फलको यथावत सत्य सत्य नियमकर्ता हुन्, त्यसैले उस परमेश्वरको नाम अर्यमा भयो। इति परमेश्वरे यस धातुबाट रन प्रयत्न गर्नाले इन्द्र शब्द सिद्ध हुन्छ। य इन्द्रति परमेश्वरान भवति स इन्द्र परमेश्वर। जो अखिल ऐश्वर्ययुक्त छ त्यसैले परमात्माको नाम इन्द्र हो। बृहत शब्दपूर्वक पारक्षणे यस धातुबाट दति प्रयत्न बृहतको तत्कारको लोप र सुडागम हुनाले बृहस्पति शब्द सिद्ध हुन्छ। यो बृहतामाका साधनिदा पतिह स्वामी पालयिता स बृहस्पति। जो ठुलोदेखि पनि ठुलो र विशाल आकाशादि ब्रह्माण्डहरूको स्वामी हो, यसैबाट परमेश्वरको नाम बृहस्पति भयो। विष्णु व्याप्तो यस धातुबाट नु प्रयत्न भएर विष्णु शब्द सिद्ध भएको छ। यश्ची व्याप्नोति चराचर जगत स विष्णु परमात्मा। चर र अचरको जगतमा व्याप्त हुनाले परमात्माको नाम विष्णु भयो। उरु महान क्रम पराक्रमो यस्य स उरुक्रमः। अनन्त पराक्रम युक्त हुनाले परमात्माको नाम उरुक्रम हो। जो परमात्मा उरुक्रम महापराक्रम युक्त मित्र सबैको सुहृद अविरोधी हो, त्यो सम सुखकारक, त्यो वरुण सर्वोत्तम सम सुख स्वरूप, त्यो अर्यमा सम सुख प्रचारक, त्यो इन्द्र सम सकल ऐश्वर्यदायक, त्यो बृहस्पति सबैको अधिष्ठाता सम विद्याप्रद र विष्णु जो सबैमा व्यापक परमेश्वर हो, त्यो न हाम्रो कल्याणकारक भवतु होस्। सत्यार्थ प्रकाश क्रमशः। वाचककर्ता म श्याम शाक्य।